देखिराख्नु भएको छ कर्मठको बाटोमा अझ पनि यस्तो डोरी लगाएर तान्ने स्थिति देखा परिरहेको छ। 2019मा कालीझोडादेखिको लाटपञ्चरसम्म बाटो बने तापनि जुन चाहिँ पिडब्लुडी विभागले यो जुन चाहिँ कर्मठको यो पहिरोलाई चाहिँ समस्याको समाधान अझसम्म पनि नगरेकोमा मानिसहरू एकदम दुःख व्यक्त पनि गर्नुभएको छ। अन्य जग्गामा एकदम बाटो राम्रो छ, तर यो जुन चाहिँ कर्मठको यो जुन चाहिँ पहिरो छ, यो पहिरोमा चाहिँ यस्तो स्थिति आइसकिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ डोरी लगाएर तान्नुपर्ने यो कस्तो दृश्य होला यहाँ देखिराख्नु भएको छ तपाईँहरूले। लो अलिक कालो अलिक भाइ अलिक ठेलौँ न, यहाँ देखिराख्नु भएको छ यस्तो स्थिति छ। लाटपञ्चरकोहरू यदि सिलगढी जानु पर्यो भने यति साह्रो टेन्सनको अवस्था घरि आइसकिसकेको छ यहाँनिर तपाईँहरूले। अनि यो अगाडितिर बाटो बनिँदैछ है, यो बाटोमा पनि उकालो चढ्नु नसकेको कारणले गर्दाखेरि यात्रीहरू यति साह्रो बिजोक स्थिति भएको छ। अब त यदि लाटपञ्चरकोहरू सिलगढी जानु छ भने खाजाहरू घरबाट नै व्यवस्था गरेर आउनुपर्ने स्थिति यहाँ देखेको छ। किन भन्दाखेरि कति गाडीहरू नचढेर यहीँनिर बस्नुपर्ने भइरहेको छ, कति यो जङ्गलमा, अनि यहीँनिर खाजाहरू खाँदै गाडीलाई ठेल्नु स्थिति बनेको छ। अब कतिको तपाईँको हस्पिटलतिर जानुपर्ने स्थिति भइरहेको छ, यहाँनिर हस्पिटल गएको होला, कति तपाईँको यहाँनिर ट्रेनको टिकट होला, कतिको प्लेनको होला। तर यो स्थिति भयो भने अब कसरी चाहिँ त्यहाँसम्म पुग्ने? यो एउटा लाटपञ्चर कर्मठको यो एउटा अति नै दुःखदायी यो जुन चाहिँ भिडियो तपाईँहरूले देखिराख्नु भएको छ। सायद यो भिडियोलाई तपाईँहरूले सेयर गरेर प्रशासनसम्म पिडब्लुडी विभागलाई पनि यो एउटा ठुलो यहाँनिर चुनौती देखा परेको छ। विभागले, पिडब्लुडी विभागले अहिलेसम्म पनि 50-60 वर्षदेखिको अहिलेसम्म पनि यो बाटोलाई राम्रोसँग व्यवस्थासँगले बनाउन नसकेको यहाँनिर गुनासोहरू पनि आइरहेको छ। कालीझोडादेखिको कर्मठसम्म बाटो राम्रो बने तापनि तपाईँको कर्मठको उकालोलाई भने अहिलेसम्म यो पहाडको यो जुन चाहिँ पोलिटिकल जस्तै भएको छ यो कर्मठको यो जुन चाहिँ स्थिति यहाँनिर देख्न सक्नुहुनेछ। यो अति नै दुःखदायी दृश्य, यहाँनिर डोरी लगाएर तान्नुपर्ने यो स्थिति यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यो भिडियो यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ यो कर्मठको दृश्य हो, डोरी लगाएर तान्नुपर्ने यहाँनिर यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि तपाईँहरूलाई अर्को बाटो जुन चाहिँ लङ्कुको बाटो पनि यस्तै स्थिति भएको छ। लङ्कुको बाटोमा पनि वाहनहरू चढ्न नसकेर एकदम बिजोक अवस्थामा त्यहाँबाट पनि रहने समाचार प्राप्त भएको छ। यहाँनिर पनि यस्तै स्थिति भएको छ। अनि विभागले चाँडै नै यो समस्याको समाधान गरिदिनुहुन्छ भन्ने यहाँनिर भरोसा पनि रहेको छ। यहाँनिर लाटपञ्चरवासीहरू दाइ एक शब्द बोलिदिनुहोस् न, जुन चाहिँ अहिलेको यो समयमा पनि अब यहाँनिर डोरी लगाएर तान्नुपर्ने स्थिति देख्दाखेरि त यो बहुत पुरानोको युगको जस्तो अब हामीलाई अब एहसास भयो है। तपाईँलाई के कस्तो लाग्यो अलिकति जानकारी गरिदिनुहोस् न।
यो बाटोको हाम्रो समस्या चाहिँ एकदमै पुरानो समस्या हो है।
हजुर,
वर्षैपछि हामीलाई यसरी नै सिटोङवासीले भोगिरहेका छन् है। र जति पनि नेताहरू आए, जति पनि सत्ता परिवर्तन भयो, तर यो एकदमै स्थायी समाधान भन्ने यो बाटोको हुन सकेको छैन। र अहिले यहाँ बाटो डाइभर्ट हुने काम भइरहेको छ, तर यो डाइभर्सन पनि तपाईँको निकै तलबाट गरेको भए चाहिँ एकदमै राम्रो हुने थियो। तर यहीँ जुझाएको कारणले गर्दाखेरि अब फेरि बाटोको अवस्था त्यही हो। यो उकालो नचढ्नुको कारण यो बाटोको अवस्थाहरू यस्तो भएको कारणले गर्दा हो। र डाइभर्सन चाहिँ अलिक तलबाटै गरिदिएको भए चाहिँ एकदमै राम्रो हुने थियो।
अच्छा। अनि जुन चाहिँ यो अब विभाग पिडब्लुडी विभाग छ है, उनीहरूको पनि यो कर्तव्य हो जुन चाहिँ यो उकालोको बाटोमा होइन, यहाँनिर पनि अब केही अब कार्पेटिङहरू आउनेवाला दिनमा चाहिँ गरिदियो भने चाहिँ अति नै राम्रो हुन्थ्यो होला है।
हजुर, यो चाहिँ अहिले तपाईँको 2-3 हप्ता अगाडि चाहिँ यो एकदमै राम्रो थियो, तर यहाँ फेरि माटो बिछाउने काम भएछ। यो माटो बिछाउने कामले गर्दाखेरि एकदमै चिप्लो भइरहेको छ र विभागले झट्टैभन्दा झट्टै है यो एकदमै सफा गरेर बाटो क्लियर गरिदिने काम गरिदियो भने चाहिँ एकदमै
हजुर, अब किन भन्दाखेरि हामी पो अब सबैजना अब बिहानखेरि सरर आउँछ र ठेलाठेल भएर चढाउँछौँ। अब पर्यटकहरू यदि माथिबाट आउँदैछ भने चाहिँ कति बिजोक हुन्छ होला।
हजुर।
त्यही भएर चाहिँ बनिने एकदम जरुरी छ है।
हजुर, एकदमै।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ।
यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, गाडी 10वटा यहाँनिर जाम लागिसकेको छ यो उकालो चढ्न नसकेको कारणले गर्दाखेरि। अनि लाटपञ्चरको यो एउटा क्यान्सरको रूपमा नै मानिसहरूले भनिने गर्दछ यो बाटोले गर्दाखेरि।
गाडी छ, तपाईँ आउनुहोस् न।
अनि एकपट्टि बने पनि अर्कोपट्टि त्यस्तै बिजोक अवस्था छ। उकालो पनि लाटपञ्चरपट्टि पनि आउन सकेको छैन अनि यो ओह्रालो पनि जान सकेको छैन। यहाँनिर आफ्नो ज्यानलाई माया मारेर कुदाउनु पर्ने बाध्यता बनेको छ। म देखिराख्नुहुन्छ। ल्या, यो गाडी त त्यहीँनिर चढ्नै सकेन नि झन्।
यो।